Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एक महिलालाई जबरजस्ती करणी गरेको आरोपमा सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरालाई भेट्न पार्टीका शीर्ष नेताहरूमध्ये कोही पनि गएका छैनन्। पक्राउ परे लगत्तै अस्वस्थ भएका महरा निर्मिक अस्पतालमा उपचार गराइरहेका छन्। विगतको भन्दा स्वास्थ्यमा केही सुधार भए पनि उनको उपचार जारी छ। प्रतिपक्षी दल कांग्रेसका नेता कृष्ण सिटौला, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य अग्नि सापकोटा, मातृका यादव, देव गुरुङ लगायतका नेताहरूले महरालाई भेटेको भए पनि नेकपाका शीर्ष तहका नेता अर्थात् सचिवालयका सदस्यमध्ये कोही पनि नगएको महराका छोरा राहुलले बताए। संसद सचिवालयमा कार्यरत रोशनी शाहीको घरमा गएर जबरजस्ती करणी गरेको आरोप महरामाथि लागेको छ। सो घटनाको बारेमा प्रहरीले जाँचबुझ गरिरहेको छ भने सरकारी वकिल कार्यालयले बयान पनि लिइरहेको छ। महरामाथि लागेको आरोप प्रमाणित भएको छैन, तर पार्टीका शीर्ष नेताहरू बदनाम हुने डरले भेट्न नगएको पार्टी स्थायी समितिका एक नेताले बताए। ती नेताले भने नेकपाले सरकारको नेतृत्व गरिरहेको छ, महराजीमाथि आरोप लागेको छ, छानबिन चलिरहेको छ। कोही शीर्ष नेता भेट्न गए भने अनुसन्धानलाई प्रभावित पार्न आएको भनी आरोप लाग्न सक्छ। त्यही डरले शीर्ष तहका नेताहरू उहाँलाई भेट्न नगएको हुन सक्छ। महरा पार्टीको शीर्ष नेतामध्येका एक हुन्। अपराध जस्तो गरे पनि अस्वस्थ भएका छन् भने मानवीय हिसाबले पनि उनलाई भेट्न जानुपर्ने कतिपय नेताहरूको टिप्पणी छ। महरालाई एन्जियोग्राफी गराइएको छ। थोरै सुधार देखिए पनि प्रेसर नियन्त्रण हुन नसकेको उनका छोरा राहुलले बताएका छन्। नेकपाका नेता देवप्रसाद गुरुङ भावी सभामुखका प्रबल दावेदार मध्येका एक हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक गुरुङले महरा प्रकरणबारे सनसनीपूर्ण खुलासा गरेका छन्। उनले भनेका छन्, कृष्णबहादुर महरालाई फसाइएको छ। कृष्णबहादुर महरा प्रकरणमा षड्यन्त्र छ भन्नुभएको छ। पार्टीभित्र के बाहिरी, पार्टीभित्रबाट कि बाहिरबाट भन्ने प्रश्नमा गुरुङले भनेका छन्, उहाँले पनि केही गल्ती गर्नुभएको छ। खास गरी सांस्कृतिक नैतिक बाटोमा महिलाको विषयमा उहाँको कमजोरी भएकै हो। अहिले जे जस्ता प्रक्रियाहरू अगाडि बढिरहेका छन् ती उहाँका कमजोरीमा मात्र सीमित रहेका अवस्था देखिँदैन। यसमा कतैबाट षड्यन्त्र भएको हो कि भनेर आशंका उठ्ने ठाउँहरू प्रशस्त छन्। षड्यन्त्र कसरी भएको हुन सक्छ, त्यसमा अपराध आधारहरू के के हुन सक्छन्, प्रमाण दिनुस् भन्ने हाम्रो प्रश्नमा नेता गुरुङले भनेका छन्, यसमा दुई तीनवटा कुराहरू छन्। पहिलो कुरा, पार्टी एकताको सम्बन्धमा पश्चिमाहरूले नेपाललाई युद्धभूमि बनाउन खोज्ने गरी प्रयोग गर्न खोजेका थिए, जसमा हामी उनीहरूको बाधक हुन सक्छौँ भन्ने अन्तर कुन्तर चलिरहेका अवस्था हो। अहिले चीनको विषयलाई लिएर पनि यो बहसको विषय बनेको छ। महराजीले पश्चिमेलीको अवस्थामा लगातार उडान दिइराखेको अवस्था हो। दोस्रो, यो परिघटना घटिसकेपछि अनायासमा संयुक्त राष्ट्रसङ्घ र पश्चिमा केही मुलुकहरूका कूटनीतिक निकायले जुन टाइपको वक्तव्य निकालेर एउटा निजी मामलासँग जोडिएको सांस्कृतिक कमजोरीको बारेमा जसरी वक्तव्यबाजी भएको त्यसको पछाडि आशंका छ। तेस्रो, राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्राधिकारको विषय होइन। त्यसमा उसले जुन टाइपको वक्तव्य निकालेको छ त्यसको पछाडि नै केही न केही छ भन्ने लाग्दछ। उनले भने, अर्को पीडित महिलाले उनलाई दोषी होइन भनेर जाहेरी दिन जाँदा उनलाई 7 घण्टासम्म नियन्त्रणमा राखेर जबरजस्ती करणी गरेको हो भन्ने खालको जाहेरी बनाएर साइन गराइएको छ। फेरि अदालत बिदामा भएको बेलामा पनि उहाँलाई हिरासतमा लिएको छ। हिरासतमा पनि भेटघाट गर्न नदिने गरी जसरी राखिएको छ। यी सबैलाई निहाल्दा यो कतै राजनीतिक रूपले इन्डो प्यासिफिक बहसमा परेको कारणले गर्दा कति पश्चिमा शक्तिहरूको आँखा लगाइएको छ, यस्ता शक्तिहरूले कतै षड्यन्त्र त गरिरहेका छैनन् भन्ने प्रकारको आशंका छ। आशंका होला विदेश शक्ति लागे होलान्, तर बलात्कारीलाई संरक्षण त दिनु भएन नि, त्यसमा त विषयको छानबिन नै होइन। उनले भनेका छन्, कुनै संरक्षण गरेको छैन, त्यसमा स्वतन्त्र ढङ्गले नेपालको राज्य संयन्त्रले छानबिन गर्छ र दोषी उप आवश्यक कारबाही हुन्छ। तपाईले त महरालाई संरक्षण गरिरहनु भएको छ नि भन्ने प्रश्नको उनले जवाफ दिए। छानबिनपछि दोषी ठहरिए कारबाही हुन्छ, निर्दोष भए छुटकारा हुन्छ। यो त कानुनी प्रक्रिया अनुसार सहज ढङ्गले हुनुपर्ने विषय हो। यसले स्याल पनि कराउनु कुखुरा पनि हराउनु जस्तो भएको छ। विदेशी शक्ति अगाडि कुखुरा हराउनु र स्याल कराउनु एउटै भएको कतै षड्यन्त्र त छ कि भनेको मात्र हो, उनले भने। कम्युनिस्ट पार्टीको बन्दैमा राज्यका संयन्त्रहरू छुमन्तर गरेर रूपान्तरण भइहाल्छन् भनेर सोच्न मिल्दैन।
संवैधानिक प्रक्रियाहरू विगत समाजवादी कालका वैदेशिक उपनिवेशका कालका बनेका राज्य संयन्त्रहरूलाई क्रमशः सुधार्दै लैजाने कुरा हो। अहिले तुरुन्तै सबै राज्य संयन्त्र रूपान्तरण भइसकेको अवस्था छैन, उनले भने। पहिलो कुरा त गल्ती कमजोरीमा संरक्षण गर्ने विषय होइन, सरकार आफ्नो हुँदा संरक्षण गर्न सक्नुहुन्न भन्ने प्रश्नको उनले जवाब दिए। यसमा पीडित भनिएकी महिलाले के भन्छन् भन्ने आधारमा हामीले छानबिन प्रक्रिया अगाडि बढाउने हो। त्यसैले यसमा दुईजनालाई छानबिन गर्ने बुझ्ने हो, को दोषी को निर्दोष भन्ने विषयमा। दोषी ठहरिएकालाई कारवाही गर्न, निर्दोष ठहरिएकालाई लाद्ने यो राज्यको नियमित प्रक्रिया नै हो। यी प्रक्रियाहरू हुँदाहुँदै केही सञ्चार माध्यमहरूबाट जुन ढङ्गले प्रचारबाजी भइरहेको छ, यसले चाहिँ कतै षड्यन्त्र हो कि भन्ने थोरै आशंका जन्माएको छ, उनले भने। यसमा बहस र विवादको विषय होइन। यहाँ विवादको विषय के हो भने एउटा त्यो प्रक्रिया ठिक ढङ्गले अगाडि बढेको छ कि छैन, दोस्रो कुरा सहज ढङ्गले जसरी भनाइहरू बाहिर आउँछन् प्रश्न चिन्ह खडा हुने विषय बन्न लाग्छ। बलात्कारी, हत्यारा र यौन दुराचारलाई त्यसैले छोड्न मिल्छ भन्ने प्रश्नको उनले जवाफ दिएका थिए।